मेरो एउटा चाहिँ अलिकति भन्नाले हाम्रो रवि दाईले भनेको चाहिँ हिसाबमा भन्नाले अलिकति मेरो फरक पनि चाहिँ ऊ चाहिँ हुनसक्छ। एउटै इन्स्टिट्युसन भनेर भन्नुभयो। अहिले हामी कहाँ चाहिँ म चाहिँ के भन्छु भने हाम्रो अघि डाक्टर रामहरि डाक्टर साहबले भने जस्तै स्ट्यान्डर्ड चाहिँ एउटा चाहिँ भन्नाले ऊ चाहिँ बनाउन पर्यो। भन्नाले सरकारले मन्त्रालयले एउटा ट्रेनिङ स्ट्यान्डर्ड चाहिँ भन्नाले बनाउनु पर्यो। त्यसमा मलाई चाहिँ यो सरकारी भन्दा पनि अब मैले फेरि यो निजी क्षेत्रको चाहिँ एडभोकेसी गर्न खोजेको चाहिँ होइन, यसमा प्राइभेट सेक्टरकै भन्नाले अलिकति ट्रेनिङ इन्स्टिट्युटहरूलाई चाहिँ भन्नाले अब पोलिसीहरूबाट उनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ पूर्वाधारको चाहिँ हिसाबले तिनीहरूलाई नै अझ बढी चाहिँ एउटा जिम्मेवार बनायो चाहिँ भने त्यसले चाहिँ रियलमै भन्नाले चाहिँ एउटा चाहिँ रिजल्ट चाहिँ दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ प्राइभेट सेक्टरको चाहिँ हिसाबमा। र कतिपय मान्य मन्त्रीज्यू, मैले एक दुईवटा चिजहरू हजुरहरूले यो पोलिसीको हिसाबमा अघि डाक्टर साहबले पनि भन्नुभयो, हाम्रो चाहिँ के भयो भने मैले यो वैदेशिक रोजगारको चाहिँ कुरा गर्न चाहिँ चाहेँ। अब फ्री टिकट फ्री भिसा भनेर भन्यो हजुरको होइन, यहाँ अब वैदेशिक रोजगारको चाहिँ भन्नाले साथी पनि हुनुहुन्छ होइन। त्यो मेरो एउटा चाहिँ आग्रह के हो भने कहिलेकाहीँ यो पपुलर चाहिँ नाराको लागि चाहिँ हामी रियल एउटा चाहिँ वास्तविक अवस्थाभन्दा नि फरक प्रकृतिको चाहिँ डिसिजन गरिराखेको चाहिँ हुन्छ मान्य मन्त्रीज्यू। म मान्य मन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने पपुलर डिसिजन भन्दा पनि रियल चाहिँ भन्नाले हजुरले गर्ने डिसिजन चाहिँ इम्प्लिमेन्ट र त्यसबाट रिजल्ट आउने चाहिँ हिसाबको डिसिजन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ पोलिसीको चाहिँ हिसाबले। मैले यो किन भनेको भने अब फ्री टिकट फ्री भिसा भनेको छ, अब त्यो फ्री टिकट फ्री भिसा हामी नेपाली मात्र त होइन नि, हामीसँग कम्पिटिसन गर्ने बङ्गलादेशी छ, हामीसँग कम्पिटिसन गर्ने सपोज पाकिस्तानी छ अथवा म्यानमारको चाहिँ छ भने हामी चाहिँ यहाँ चाहिँ हामीले फ्रीमा पठाउँछौँ भनेर भन्दाखेरि त्यो कति भन्नाले चाहिँ सान्दर्भिक चाहिँ हुन्छ, पपुलर चाहिँ एउटा नारा चाहिँ होला होइन। यो ट्रेनिङको पनि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने ट्रेनिङको पनि रियल ट्रेनिङ र रियल एउटा चाहिँ प्रोफेसनल चाहिँ भन्नाले टेक्निकल मान्छे चाहिँ तयार गर्ने छ भने कतिपय चाहिँ जस्तो हुन्छ नि हजुरको, जस्तो भन्नाले यति पैसाभन्दा बढी चाहिँ लिन नपाउने अथवा त्यस्तो किसिमको चाहिँ पनि उ गराउनु भएन जस्तो लाग्छ मलाई चाहिँ। रियल यदि हामी चाहिँ उ चाहिँ गराउने हो भने अलिकति भन्नाले कम्पिटेटिभ हिसाबले म यहाँ मेन पावर व्यवसायी सङ्घको चाहिँ अध्यक्षजी पनि देखाएको छु मैले होइन। अब उहाँहरूको चाहिँ विषयमा मैले एडभोकेसी गरेँ, मैले के भने अब उहाँहरू अब अलिक बोल्न मन्त्रीज्यूको श्रम मन्त्रीले लिएको डिसिजनमा चाहिँ बोल्न गाह्रो मान्नुभयो। मैले पहिलाको कुरा गर्दैछु है मन्त्रीज्यू, अहिलेको कुरा गरेँ होइन। अब म चाहिँ भन्नाले एकदम पब्लिकली चाहिँ मैले होइन यो चाहिँ हुँदैन, यो चिज चाहिँ एकदम गलत चाहिँ भएको छ भनेर मैले चाहिँ भने, आखिरी गलत पनि गलतै भएर छ त्यो डिसिजन। अब भन्न फ्री टिकट फ्री भिसा भने तलबाट चाहिँ 1-1.5 लाख पैसा लिएर पठायो भने त के मतलब भएन नि। यो ट्रेनिङको पनि मैले वास्तवमा यो एउटा चाहिँ अलिकति प्राइभेट सेक्टरलाई नै गराउनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ माननीय मन्त्रीज्यू, हामी उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ यो आइएलओसँग मिलेर एउटा हामीले चाहिँ यो मेला पनि गरेको चाहिँ थियौँ हजुरको यो उसमा चाहिँ बुटोलमा होइन। अब कतिपय चाहिँ त्यो त्यस्तो किसिमको मेलाहरूले रियलमै भन्नाले मान्छे पनि चाहिएको छ, हामीसँग चाहिँ रोजगारी खोजेको व्यक्ति पनि चाहिँ छ, तर चाहिँ त्यो म्याच मेकिङ जुन एउटा चाहिँ एक ठाउँमा आउनुपर्ने चिजहरू नभएको कारणबाट भन्नाले अब रोजगारदाताहरूलाई मान्छेको आवश्यकता चाहिँ छ, जागिर खानको लागि जागिर चाहिँ खाने मान्छेहरू पनि छ, त्यो चिजहरू पनि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। यसलाई पनि अलिकति भन्नाले चाहिँ गराउनुपर्छ कि भन्ने चाहिँ लाग्छ मलाई। र अघि डाक्टर साहबले भने जस्तै हामी कहाँ चाहिँ जस्तो त्यो सर्टिफिकेटको मात्र चाहिँ हो भन्दा पनि रियलमै भन्नाले त्यो चिज चाहिँ एकदम जरुरी चाहिँ छ है। जस्तो अब हामीले पोलिसी चाहिँ बनाउँदा मान्य मान्छे त्यो वर्किङ लेभलमा चाहिँ यो रियल चाहिँ काम गर्ने एउटा चाहिँ सिप छ भने त्यसलाई चाहिँ भन्नाले त्यति अरू चिजहरू एकाडेमिक चाहिँ सर्टिफिकेट यो भएको भन्दा पनि भन्नाले त्यसलाई पनि अलिकति हेर्नुपर्छ चाहिँ जस्तो लाग्छ। हाम्रो अहिले हामीले सरसर्ती चाहिँ अब हेर्दाखेरि चाहिँ भन्नाले यो प्राइभेट सेक्टरको चाहिँ तर्फबाट चाहिँ भन्दाखेरि चाहिँ म के भन्न चाहिँ चाहन्छु भने धेरै चाहिँ वास्तवमा ट्रेनिङको नाउँमा चाहिँ धेरै पैसा चाहिँ खर्च भएको छ सरकारको चाहिँ तर्फबाट। अब यसलाई चाहिँ रियल चाहिँ भन्नाले आउने चाहिँ हिसाबमा भन्नाले अलिकति अब यसलाई अब स्ट्यान्डर्ड र भन्नाले ऊ चाहिँ वान डोर चाहिँ सिस्टममा चाहिँ बनाउने र त्यसमा भन्नाले रियल एउटा चाहिँ त्यो ट्रेनिङको जुन खर्च गरिएको छ त्यसले रियल भनौँ न ट्रेड भन्नाले राम्रो चाहिँ सिपयुक्त चाहिँ जनशक्ति तयार गर्ने हिसाबको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ। मैले धेरै कुरा नभनिकन उद्योग वाणिज्य महासङ्घले अहिले चाहिँ हामी यो डाटाबेसहरू चाहिँ बनाएको चाहिँ छौँ र विभिन्न एजेन्सीहरूसँग पनि हामी चाहिँ काम गरिरहेछौँ। माननीय मन्त्रीज्यू, अब श्रम मन्त्रालयसँग त हामी एक किसिमले चाहिँ भन्नाले एकदम सँगै नै चाहिँ सँगसँगै चाहिँ छौँ र हरेक श्रम मन्त्रालयले लिने चाहिँ भन्नाले रिजल्ट आउने हिसाबको चाहिँ उसमा चाहिँ एकदम एकदम सधैँ साथ चाहिँ रहनेछ पनि भन्न चाहिँ चाहेँ मैले।
र मेरो एउटा विशेष सुझाव चाहिँ के छ भने यहाँहरूको आजको यो ट्रेनिङको पक्कै पनि एउटा रिपोर्ट त बन्छ होला, त्यो रिपोर्ट हामी पनि पाऊँ। त्यो रिपोर्टको एउटा अभिन्न अङ्गको रूपमा हाम्रो केवल सरको जुन प्रस्तुति छ त्यसलाई लिङ्क गरिदिनुहोस्। त्यो चाहिँ हाम्रो निमित्त ज्यादै नै महत्त्वपूर्ण दस्तावेज हुनेछ र सोही बमोजिम हामी स्थानीय पालिकाहरू अग्रसर भयो भने मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। अहिले स्थानीय पालिकाहरू 753वटा र प्रदेश 7 केन्द्र गरेर 761वटा सरकारहरू छन्। अब म अन्त गइनँ, मेरै पालिकाको कुरा गर्दाखेरि हामीले धेरै ट्रेनिङ दिइरहेका छौँ, बेपत्ता ट्रेनिङ दिइरहेका छौँ, तर त्यो ट्रेनिङमा चाहिँ हाम्रो राजनीतिक अवस्था लुकिरहेको हुन्छ। त्यसपछि त्यसको नतिजा के त? Almost nothing. वडा अध्यक्षको पुनः पनि जित्नुको निमित्त के गर्नु पर्ला, उपमेयरको के गर्नु पर्ला, मेयरले चाहिँ कस्तो किसिमको ट्रेनिङ चाहिँ इन्कर्पोरेट गर्यो भने पुनः पनि जितिहाल्ला, तर मलाई त अब जित्नु छैन, दोस्रो पटक हो। तसर्थ यो कुरालाई चाहिँ मध्यनजर राख्दाखेरि त्यहाँ चाहिँ अलिकति एउटा एक किसिमको कोअर्डिनेटिङ एजेन्सी अथवा एउटा ट्रेनिङ प्रोभाइडर भइदियो भने मलाई जहाँसम्म लाग्छ यो विषयवस्तुमा स्थानीय पालिकाहरूले आफ्नो भूगोल, आफ्नो आर्थिक अवस्था, त्यहाँको संस्कार संस्कृति आदि इत्यादि सम्बोधन गरेर बनाउने ट्रेनिङहरूमा चाहिँ एक किसिमले चाहिँ त्यो चाहिँ रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्ने सन्दर्भलाई लिएर यस्तो किसिमको एउटा इन्स्टिट्युसन जो चाहिँ यो विषयमा विज्ञ छन्, बस अलिकति कोअर्डिनेसन त्यस अर्थमा गऱ्यो भने हामीले दिइरहेको ट्रेनिङको उपादेयता बढिरहन्छ। अघि एकजना मैले त भन्न ठानेको थिएँ, एकचोटि चाहिँ म कहाँ एउटा लेडी आउनुभयो हाम्रै पाटनकै, मेरै भोटर, उहाँले चाहिँ ल न मेयर साहब मैले काम नपाएर दुःख पाएँ भन्यो। तपाईँले के के जानेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ 12वटा ट्रेनिङ लिएको सर्टिफिकेट देखायो, 12वटा। त्योमध्ये ललितपुर महानगरपालिकाले दिएको 7वटा ट्रेनिङ रहेछ, तर ऊ चाहिँ जागिर खोज्न आइरहेछ। भनेपछि हामीले दिएको ट्रेनिङको के मतलब, छु मतलब त्यो होइन? त्यसरी कुनै काम कुनै भएन। जबकि हाम्रो ऊप्रति उहाँप्रति ट्रेनिङको निमित्त लगानी गरेको त ट्याक्स मनी हो नि त, जनताको ट्याक्स मनी हो। That is almost wastage, कामै छैन त त्यो। तसर्थ यतातिर सुधार गर्ने सन्दर्भमा हामीले एउटा नीति लिएका छौँ। हामीले अहिले के भनेका छौँ भने ट्रेनिङ लिनुहोस्, तर त्यसको क्रिमी क्रिमी मान्छे चाहिँ नभाग्नुहोस्, हामी कहाँ तपाईँहरू पुनः पनि आउनुहोस्, हामी तपाईँलाई चाहिँ स्टार्टअप बजेट, स्टार्टअप इन्भेस्टमेन्टको निमित्त हामीले अहिले 2 करोड रुपियाँको व्यवस्थापन गरेका छौँ। तपाईँ ट्रेनिङ लिनुहोस्, आउनुहोस्, हामी कहाँ इनिसियल इन्भेस्टमेन्टको निमित्त प्लिज do come, हामी लगानी गरिदिन्छौँ। बस अब यो चाहिँ अहिले अनगोइङ प्रोजेक्ट छ, हेरौँ यसले चाहिँ कतिको राम्रो काम गर्छ, त्यो चाहिँ हेर्नु बाँकी छ। अब मलाई वास्तवमै भन्ने हो भनेदेखि आजको यहाँ कुरा जति पनि निस्क्यो, जस्तै श्रमिक ब्याङ्क सम्बन्धी डेटाहरू हाम्रोमा डेटा छैन, केन्द्रमा पनि रहेनछ। म त केन्द्रमा होला कि भन्न ठानेको, अब केन्द्रमै छैन भने प्रदेशमा त के होला र, होइन? तसर्थ यो चाहिँ सङ्घले एउटा श्रमिक डेटाको व्यवस्थापन गरेको खण्डमा हामीले त्यसलाई चाहिँ हाम्रो प्रोजेक्ट, हामीले प्रोग्राम बनाउँदाखेरि त्यसलाई चाहिँ रेफरेन्स मेटेरियलको रूपमा लिएर हामी अगाडि बढ्न पाइन्थ्यो, तर त्यो चाहिँ रहेनछ। तसर्थ त्यतातिर चाहिँ हामीले विचार गर्नुपर्छ। र मेरो एउटा अर्को विशेष अनुरोध एउटा के त भन्दाखेरि नेपालबाट जति पनि म्यान पावरहरू बाहिर गइरहेको छ त्यसमा चित्त दुखाउनु हुँदैन कि आफूले दिनुपर्ने जागिर दिनु पऱ्यो, काम दिनु पऱ्यो, काम पनि दिन नसक्ने, जागिर पनि दिन नसक्ने नेपाली मान्छेहरू चाहिँ विदेश पलायन भयो भनेर चित्त दुखाउनु कहाँ पाइन्छ र? तसर्थ यसमा चाहिँ त्यसलाई रोक्नको निमित्त हामीसँग चाहिँ लङ रन भिजन चाहियो नि त, खै त लङ रन भिजन छैन त। तसर्थ यसमा चाहिँ सङ्घीय सरकारले अलिकति यसमा ध्यान दिनुपर्ने अति आवश्यक भइसकेको छ। र यसमा अर्को कुरा चाहिँ एउटा निश्चित तौरले हामीले चाहिँ प्रोफेसनल लायबिलिटी लिन सक्ने किसिमको ट्रेनिङ पनि दिनुपर्छ। यहाँ चाहिँ छैन, प्रोफेसनल लायबिलिटी लिन सक्ने ट्रेनिङ चाहिँ कसले दिएको छ र? कसैले पनि दिएको छैन।
अनि त्यस्तै अहिलेको जमानामा हेर्नुहोस्, अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स आइसकेको छ, एआई आएको छ, त्यसलाई पनि मध्यनजर राखेर हामीले चाहिँ ट्रेनिङहरू दिन सक्नुपर्छ। यतातिर पनि अहिले सङ्घीय सरकारले चाहिँ अहिले नै विचार गर्नुपर्छ ताकि यसको चाहिँ 1.5, 2, 3 वर्षपछि यो चाहिँ कामयाब होला। अहिले हामीले एसडिजीका गोल्सहरूको कुरा गर्छौँ, खै त त्यो विषयमा चाहिँ 2030 आउन कति बेर बाँकी छ, तर त्यो विषयमा चाहिँ हाम्रो ट्रेनिङले चाहिँ सम्बोधन गरेको छैन। त्यसैले यी र यस्तो कुराहरूमा मलाई जहाँसम्म लाग्छ सङ्घीय सरकार लाग्नुपर्छ र सङ्घीय सरकारले यस्तो किसिमको ट्रेनिङहरूको व्यवस्थापन, यस्तो किसिमको गाइडलाइनहरू बनाएर स्थानीय सरकारहरूलाई चाहिँ डिसिमिनेट गर्नुपर्छ र स्थानीय सरकारहरूले ट्रेनिङको व्यवस्थापन गर्दाखेरि यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइरह्यो। र यही विषयमा हाम्रो सुनचाँदी व्यवसायी हाम्रो शाक्यजीले चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट पैसा पुगेन कि जस्तो, बजेट पुगेन कि जस्तो कुरा गर्नुभयो। तपाईँलाई कतै हामीले यो पटक थोरै बजेट दियौँ, तपाईँ राम्रोसँग काम गरेर देखाउनुहोस्, अर्को पटक म डबल गरिदिन्छु है त है। अनि त्यस्तै हाम्रो विश्वराजी हाम्रो एफएनसिसिआई ललितपुरको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले चाहिँ कुराकानी गरेर उहाँको सुझाव अनुसार मैले बजेटको व्यवस्थापन गरेको छु। कृपा गरी त्यो बजेट प्रयोग गर्न पाऊँ। मलाई थाहा छैन, I know nothing on that business होइन, तपाईँले जे भन्नुहुन्छ त्यसमा म त्यो लगानी गरिदिन्छु, तर त्यो चाहिँ प्रोडक्टिभ हुनुपर्छ। यो पटक तपाईँले प्रोडक्टिभ हुने गरी काम गरिदिनुहोस्, मेरो अर्को दुईवटा बजेट बनाउनु समय बाँकी छ, म त्यसलाई डबल तेबर गरिदिन्छु है त। बस यति नै कुरा व्यक्त गर्दै आजको यो कार्यक्रम मेरो निमित्त त मैले अघि नै भने इन्साइक्लोपिडिया डिक्सनरी जस्तै हो र यसमा चाहिँ हाम्रो विनायक सरको जुन प्रस्तुति छ it's really marvellous, साह्रै राम्रो। सरलाई पनि धेरै धेरै धन्यवाद। पूर्ववक्ता साथीहरूले ज्यादै राम्रो राम्रो कुराहरू गर्नुभयो। मेरो निमित्त वास्तवै भन्ने हो भनेदेखि त यी कुराहरू त अति राम्रो। हाम्रो डाक्टर साहब रामबली लामिछानेज्यू, you did wonderful job, अति राम्रो। सरको कुरा त सुनिरहँ सुनिरहँ जस्तो लाग्ने होइन, तसर्थ हुन्छ। म तपाईँलाई मेरो अफिसमा चिया खान बोलाउँछु, तपाईँको गाइडलाइनलाई चाहिँ मेरो नीतिको रूपमा म चाहिँ लिएर मार्ग प्रशस्त गर्छु भन्दै आजको यो कार्यक्रमको चाहिँ जुन जिस्ट हुन्छ, जुन रिपोर्टिङ हुन्छ, त्यो चाहिँ कृपा गरी ललितपुर महानगरपालिकाले एक प्रति पाउनैपर्छ है त। हस्, आयोजक सबैलाई धन्यवाद। मैले माननीय मन्त्रीज्यूको भाषण नसुनेको धेरै भइसक्यो। हामी पहिला स्कुलमा सँगै पढ्थ्यौँ, मभन्दा उहाँ चाहिँ अलिक बढी नै सिनियर, म 2 क्लास हुँदाखेरि उहाँ 7 क्लास हुनुहुन्थ्यो, तर सँगै फुटबल खेल्थ्यौँ है। भन्दै गर्दा उहाँको भाषण नसुनेको धेरै भयो, आज सुनौँ भनेको, तर मलाई त महाभारतै भइसक्यो। तसर्थ अब एकछिन भाषण सुनेर जानु पर्ला। हस्, धन्यवाद।
श्रम रोजगार चाहिँ सामाजिक सुरक्षा मन्त्रालय लेख्ने, मन्त्रालयमा चाहिँ बोर्डमा रोजगार लेख्ने, अनि हामी रोजगार नपाउने भने उहाँले। बडाइले चाहिँ के भन्छ भने हो नि वास्तवमा कुरो चाहिँ होइन, तर रोजगार सरकारले दिने हो कि रोजगार रोजगारदाताले दिने हो? र रोजगारसँग जोडिएका विषय चाहिँ नि कुनै पनि किसिमको रोजगार, म एउटा किसानको छोरो हुँ, हाम्रो पेसा भनेको चाहिँ खेतीपाती गर्ने हो, तैपनि किसानको छोरो पनि हलो जोत्न नसिकेसम्म त्यो खेतीपाती हुँदैन। भनेपछि रोजगार भने कुनै न कुनै हिसाबले त्यो सिपसँग जोडिनै पर्छ। सिप भएन भने रोजगार हुँदैन, रोजगार भएन भने उत्पादन हुँदैन, उत्पादन भयो भने समृद्धि हुँदैन। यो एउटा जुन त्यो साइकल छ, त्यो हुनाले गर्दा फेरि सबभन्दा महत्त्वपूर्ण विषय भनेको रोजगार चाहिँ सिप जोडिन्छ। रोजगार र सिप जोडिँदा फेरि के खालको रोजगार चाहियो, त्यो खालको सिप चाहियो। सिप अनुसारको रोजगार हुँदैन कि रोजगार अनुसारको सिप हुन्छ। यसलाई कसरी जोड्ने भन्ने हिसाब किताबबाट नै आज यो गोष्ठी आयोजना गरियो। र विशेष गरिकन जति कुराहरू यहाँ आएका छन् त्यहाँ, त्यसले विशेष मलाई चाहिँ के लागिरहेछ भने हामी र विशेष गरी श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय अहिले सही बाटोमा हिँडेको छ भन्ने हामीलाई लागिरहेको छ। सरकार अहिले सही ढङ्गमा हिँडिराखेको छ, किनभने जे कुराहरू आइरहेका छन् त्यसलाई कतिपय कुरा हामीले चाहिँ त्यसलाई चाहिँ नि अनुभूति गरेर चाहिँ काममा अगाडि बढाएको छौँ। कतिपय कुराको चाहिँ त्यही दिशामा चाहिँ हामीलाई अहिले थप छलफल थप चाहिँ तपाईँहरू चाहिँ नि निर्देशन प्राप्त भइरहेको छ। त्यसमा सबभन्दा पहिले म के भन्छु नि, यहाँहरूको अमूल्य निर्देशन, अमूल्य सुझाव र अमूल्य चाहिँ त्यहाँ जुन पक्ष राख्नु भएको छ त्यो मन्त्रालयको लागि धेरै ठुलो मार्गदर्शन हुन्छ र मन्त्रालयले यसलाई चाहिँ एक्सेप्ट गरेको छ, यसलाई स्वीकार गरेको छ। दोस्रो कुरो के छ भन्दा चाहिँ अहिले यो एनएबिटी भनौँ, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान, योभन्दा पहिले यो श्रम मन्त्रालय अन्तर्गत एउटा राष्ट्रिय व्यावसायिक तालिम केन्द्र थियो। प्रतिष्ठानको स्वरूप ग्रहण गरेपछिको मलाई लाग्छ पहिलोपटक यस किसिमको अन्तर्क्रिया हो।
यो अन्तर्क्रिया यस्तो बेलामा हामीले राखेका छौँ जुन बेला स्वयं राष्ट्रिय प्रतिष्ठानले पनि आफ्नो कार्यविधि तयारी गर्दैछ, के काम गर्ने भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। त्यसो भए के काम गर्ने भन्ने कुरा गर्ने सिलसिलामा आएको चाहिँ सुझावहरूले यसलाई अगाडि बढाउन गरेको छ। म दुई तिनवटा कुरालाई बेसिकली यहाँ राख्नु के खोज्छु भने, पहिलो कुरो अत्यन्त महत्त्वपूर्ण विषय उठाए के भन्नुहुन्छ भने कस्ता तालिम कसले गर्ने, यो अत्यन्त महत्त्वपूर्ण विषय उठेको छ। ती तालिमहरूको बारेमा हामीले सही सङ्घीय सरकार भन्यो, प्रदेश सरकार भन्यो, स्थानीय सरकार भन्यो, विभिन्न एनजिओहरू भन्यो, अब जातीय संस्था भन्यो, प्राइभेट सेक्टर भन्यो, सबैले सेक्टर हिसाबले काम गरिरहेका छन्। तर के गरिरहेका छन् भन्ने कुरो गर्न पनि थाहा छैन। यसलाई इन्टिग्रेट गर्ने कुरो कसरी जाने भन्ने कुरो महत्त्वपूर्ण विषय हो, जुन विषय यहाँ असाध्यै राम्रो हिसाबले उठिएको छ। दुईटा पक्ष हामीले तालिमलाई देखेका छौँ, किनभने तालिम भनेको राष्ट्रको जस्तै एकछिनले मानौँ हामीले शैक्षिक कुरा क्यालेन्डर कुरा गर्दाखेरि या शिक्षाको करिकुलम गर्दाखेरि यदि हामी प्लस टूका कुरा गर्छौँ, एसएससीका कुरा गर्छौँ अथवा युनिभर्सिटीका कोर्सका कुरा गर्छौँ भने त्यो कोर्स भनेको राष्ट्रले मान्यता दिएको कोर्स हुन्छ जो अन्यले सबैले पढ्नुपर्ने हुन्छ। प्रत्येक विद्यालयमा एसएससीको त्यो कोर्स छ भने त्यो कोर्स चाहिँ नि अब ललितपुरले अर्कै गर्ने, भक्तपुरले अर्कै गर्ने भने त हुन्न नि त्यहाँ त। त्यो त एउटा फन्डामेन्टल कोर्स त छ जसले त्यस्तै किसिमबाट तालिममा पनि त्यो कोर्सकोहरूको एउटा चाहिँ राष्ट्रिय स्तरको कोर्सको एउटा करिकुलम, त्यसको चाहिँ एउटा फ्रेमवर्क, त्यसको एउटा मान्यताको हिसाबले हुनुपर्छ। र अहिले विशेष गरिकन दुईवटा कुरा यहाँ देखिएको छ। एउटा मुलुकमा तालिम प्रदायक संस्थाको रूपको छाता सङ्गठन भनेको सिटिइभिटी रहेको छ, जो Council for Technical and Vocational Training भन्छन् त्यहाँ, त्यो परिषद हो त्यो। अब परिषदको स्वभाव हामीले अरू हेर्दाखेरि के देखिन्छ भने मेडिकल काउन्सिल छ, इन्जिनियरिङ काउन्सिल छ, डिफ्रेन्ट काउन्सिलहरू छन्। तिनले के गरेका छ भन्दा तिनले चाहिँ नि कलेज चलाएका छैन, तिनले चाहिँ कोर्स डिजाइन गरेका छ, त्यो अनुसारको चाहिँ संस्थाले मान्यता दिएको छ, त्यो अनुसारको डिग्री अथवा त्यो सर्टिफिकेसन गरेका छ। अब हाम्रो कस्तो हुन्छ नि सिटिइभिटीको अहिले भर्खर कुरा उठ्यो, साथीहरूले कुरा राख्नुभयो, 3 दिनदेखि 3 वर्ष कोर्स चाहिँ त्यहाँ भइरहेको छ होइन। त्यस 3 दिनदेखि 3 वर्ष कोर्स हुँदाखेरि चाहिँ त्यहाँबाट अब सिटिइभिटीको चाहिँ क्षमता छ, क्षमता नभए भन्ने कुरा होइन, तर मैले भनेको चाहिँ कति सकिन्छ होला त्यहाँनिर, किनभने दुईवटा तालिमको दुईवटा कुरा हामी गरिरहेका छौँ। एउटा तालिम भनेको हामीले एकाडेमिक कुरा गरिरहेका छौँ, एकाडेमिक कोर्सको कुरा गरिरहेका छौँ, जस्तो 3 वर्ष कोर्स होला, 18 महिने कोर्स होला, 12 महिने कोर्स होला, त्यो एकाडेमिक कोर्सेसहरू छन् जहाँ उसलाई चाहिँ के छ भने एकाडेमिकको आवश्यकता छ। केही चाहिँ नि हामीले यस्तो पनि कोर्सको कुरा गरेका छौँ जहाँ चाहिँ नि एकाडेमिक होइन। अहिले सुनचाँदी व्यवसाय कुरा गर्ने हो भने त हामी त सुनचाँदी बनाउने मान्छे चाहियो नि, त्यहाँ चाहिँ एसएलसी पास गर्नुपर्ने या त्यो गर्नुपर्ने त होइन, त्यहाँ चाहिँ त्यो स्किल ट्रेनिङका कुरा हो है, भोकेसनलको ट्रेनिङको कुरा आयो। चाहे त्यो चाहिँ हामीले चाहिँ अहिले सुनचाँदीका कुराहरू उठ्या होस्, चाहे हामीले जस्तै एकछिनले मानौँ चाहिँ त्यहाँ गार्मेन्ट्सका कुराहरू उठ्या होस्, चाहे हामीले कार्पेट्सका कुराहरू उठ्या होस्, इभन हामीले के छ भन्दा चाहिँ हामीले यदि हस्पिटालिटीको कुरा गर्ने भने सर्भिस सेक्टरमा चाहिँ त्यहाँ होला बिएचएम कोर्स होला, होटल म्यानेजमेन्ट कोर्स होला, कुकका कोर्सहरू होलान्, तर त्यो केही कुराहरू त के भने हाउसकिपिङ गर्ने जुन कुराहरू छ त्यो त पढिराख्नुपर्ने अवस्था त नहोला जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ। त्यसो चाहिँ के भने एकाडेमिक कोर्सेसहरू के के हुन्, कसले गर्ने र स्किल र भोकेसनल ट्रेनिङ कसले गर्ने भन्ने कुरो चाहिँ एउटा डिभिजन हुनुपर्ने आवश्यकता भएको हुनाले नै अहिले चाहिँ सरकारले National Academy for Vocational Training भन्ने कुरो राखेको छ। अब यो दुईटाको कार्यक्षेत्र बडा स्पष्ट रूपले विभाजन हुनुपर्ने अवस्था छ। यो दुईटाको कार्यक्षेत्र व्यवस्था हुने बित्तिकै एउटाले एकाडेमिक कोर्सेसहरूका चाहिँ नि कोर्स करिकुलम गर्ने, त्यसलाई एक्रिडिटेसन गर्ने, एफिलिएसन गर्ने, त्यो अनुसारको मोनिटरिङ गर्ने, त्यो अनुसारको सर्टिफिकेसन गर्ने एउटा कुरा भयो होला। एउटा चाहिँ स्किल ट्रेनिङका कुराहरू होला। जो जति पनि स्किल ट्रेनिङ गर्छन्, चाहे त्यो पालिकाले दिउन्, चाहे त्यो प्राइभेट सेक्टरले दिउन्, तर त्यसको करिकुलम स्ट्यान्डर्ड चाहिँ एउटा हुनुपर्छ। र त्यो स्ट्यान्डर्डाइज गर्ने कुराहरूमा चाहिँ त्यहाँ र दोस्रो कुरो के आयो भने सर्टिफिकेसन कुरा आयो, एटेस्टेसन कुरा आयो, अथवा त्यसको कम्पिटेन्सी टेस्टको कुरा आयो त्यहाँ। र कम्पिटेन्सी टेस्ट भनेको त आखिर त एउटा ब्रान्डिङ हो नि, त्यो त राष्ट्रको एउटै ब्रान्डिङ हुनु पऱ्यो नि त्यहाँ। त्यस हुनाले कम्पिटेन्सी टेस्टको लागि पनि अहिले जुन कुरो उठेको छ, इन्डिपेन्डेन्ट एउटा एन्टिटी चाहियो भन्ने कुरो उठेको छ, त्यो पनि जायज कुराहरू छ त्यहाँ। हुँदा पनि यसले हामीले पोलिसीको कुराहरू अगाडि बढाउनको लागि, ऐन कानुनको हिसाबले कुरा गर्नको लागि अथोरिटीको कुरा उठिराखेको छ। कम्पिटेन्सी टेस्ट गर्ने, स्किल टेस्ट गर्ने अथोरिटी के हुन्छ, कहाँसम्म लिएर जाने, कसले टेस्ट गर्ने भन्ने कुराको चाहिँ त्यो जो कुरा छ त्यहाँ, त्यो बारेमा पनि कुरा उठिरहेको छ त्यहाँ। त्यसको लागि छुट्टै ऐन चाहिन्छ कि नियम चाहिन्छ कि चाहिँ नि यो खालको चाहिँ गोष्ठीले दिएको कुरामा हामी अगाडि बढाउन सक्छौँ। तेस्रो कुरो के भएको छ भन्दा चाहिँ अहिले हामीले विशेष गरिकन रोजगार क्षेत्रमा दुईटा कुरा गर्नु खोजेको छु, आन्तरिक रोजगार र वैदेशिक रोजगारको कुरा उठिरहेको छ। मैले बारम्बार भनिरहेको छु, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको कहिले कहिले नामै अर्को गर्ने हो कि भन्ने पनि भएको छ त्यहाँनिर। किन यो मन्त्रालयले वैदेशिक रोजगार मात्रै गरेको छ, वैदेशिक रोजगार मन्त्रालय मात्रै बनाउने हो कि भन्ने कुरो पनि कहिले कहिले चर्चा चल्छ त्यहाँनिर। अब मन्त्रालयको संरचना हेर्ने भने वैदेशिक मन्त्रालयमा यो रोजगार, विशेष गरी रोजगारको क्षेत्रमा हेर्ने भने अब वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा कहीँ केही छैन, कसले हेर्ने? त्यसमा अहिले हामी ओएनएमको चरणमा छौँ। अहिले हामी चाहिँ मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। संसारले लोकसेवाबाट केही व्यवस्थापन गर्ने होला, तर त्यो चाहिँ होइन त्यहाँ। र रोजगार भन्ने बित्तिकै फेरि एउटा परिभाषा हामीले त्यो स्पष्ट गर्नै पर्छ। रोजगार भनेको सरकारी जागिर पाएपछि मात्र रोजगार, बाँकी सब बेरोजगार भन्ने जुन परिभाषा छ त्यो चाहिँ होइन। चाहे रोजगारदाता चाहिँ रोजगार होस्, चाहे स्वरोजगार होस्, होइन, त्यो सबै कुराको परिभाषा अनुसार चाहिँ नि हामीले यसलाई परिभाषित पनि गर्नुपर्ने अवस्था छ। र त्यसले गर्दा फेरि विशेष गरिकन मन्त्रालयले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अहिले जुन भइरहेको छ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भनेको छ, होइन, जो रोजगार कार्यक्रम अन्तर्गत अहिलेको कार्यक्रम हामीले के भने अनुदान दिने काम गरेका छौँ हामीले चिन्ता। त्यो भने हामीले के भने माछा सिक्ने बल्छी, माछा मार्ने बल्छी होइन, माछै बाँड्न थालेका छौँ। त्यो पनि के भन्दा चाहिँ हामीले वैदेशिक ऋण लिएर चाहिँ गरेका छौँ। त्यसो हुनाले यसलाई हामी चाहिँ टोटल संरचना परिवर्तन गर्दैछौँ र यो संरचना परिवर्तनको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा अन्तर्गत यसले के छ भन्दा चाहिँ नि अब रोजगार प्रवर्धनको गतिविधि गर्ने हुन्छ। जसै कुरा उठ्यो कति छन् भन्ने हिसाबमा बेरोजगारका त्यो एउटा सूची पनि छ त्यहाँ। भनेपछि सूचीकै कुरा गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने अहिलेको प्रविधिलाई प्रयोग गरिकन श्रम मन्त्रालयले जति पनि रोजगारका सम्भावना, चाहे वैदेशिक रोजगार होस् चाहे स्वदेशी रोजगार होस्, यो सबैको चाहिँ नि डाटा ब्याङ्कको कुरा उठ्यो, यहाँनिर डाटाबेसको पनि कुरा उठ्यो। हामीले प्रत्येक पालिकाको, प्रत्येक 753 पालिकामा रोजगार सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। त्यो रोजगार सेवा केन्द्रमा फर इक्जाम्पल अहिले कोशी प्रदेशमा चाहिँ एउटा पोर्टल, हामीले एउटा चाहिँ जब पोर्टल त्यहाँ प्रत्येक पालिकामा इस्टाब्लिस गरेका छौँ, जसलाई हामी श्रम सञ्चारको नामले दिएका छौँ। हो, त्यो जब पोर्टल जो हुन्छ त्यो प्रत्येक पालिकाको जब पोर्टलमा चाहिँ नि अनि तपाईँले भने यहाँ कुरा उठे अनुसार चाहिँ नि त्यहाँ डाटा ब्याङ्क रहन्छ। त्यो डाटा ब्याङ्कमा चाहिँ नि त्यो पालिकामा कति मानिस बेरोजगार छन्, कस्ता मानिस बेरोजगार छन्, कति मानिस विदेश गएका छन्, कति मान्छे विदेशबाट फर्केर आएका छन्, त्यहाँबाट के के सिकेर आएका छन् र त्यहाँको चाहिँ के भन्छ नि बेरोजगार मान्छेले यदि ट्रेनिङ दिएको छ भने के ट्रेनिङ दिए, यो सबैको चाहिँ के छ भने डाटाबेस गरेर यो डाटाबेसलाई हामी नेटवर्किङ चाहिँ नि टोटली नेसनल लेभलको नेटवर्किङ गर्न खोजिरहेको छौँ। त्यो भन्ने मतलब के छ भने चाहिँ नि वैदेशिक रोजगारमा गएका चाहिँ जुन हामीसँग सफ्टवेयर हामीले प्रयोग गरिरहेको छौँ, जो नेटवर्किङ छ हामी त्यसलाई हामी foreign employment management information system भन्छौँ, फेमिस भन्छौँ। त्यस्तै हाम्रो नेसनल इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम भने नेमिसको हामी चाहिँ नि तयारी गर्दैछौँ। त्यस्तै किसिमले लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भने एलएमआइएस छ त्यहाँनिर। यो सबै पोर्टलहरूलाई चाहिँ नि एक ठाउँमा जोडेर अनि त्योसँग जोडेर चाहिँ हामी के भने रोजगारदाताहरूको जति पोर्टल छन् या रोजगारदाताका सम्भावना छन् त्यसलाई पनि हामी लगेर चाहिँ त्यहाँ चाहिँ नि त्यो इएससीमा लगेर जोड्नु खोजिरहेको छौँ। त भनेको तपाईँको एफएनसिसिआई होस्, सिएनआई होस्, च्याम्बर होस् अथवा विभिन्न सेक्टर चाहिँ रोजगारदाताहरू छन् त्यहाँ चाहिँ नि यो सबैलाई लगेर हामीले जोड्ने बित्तिकै चाहिँ त्यहाँबाट अब त्यसपछि के भने डिमान्ड र सप्लाईको जुन चाहिँ नि कनेक्सन हुन्छ त्यो स्थिति हुन्छ त्यहाँ। अनि त्यसले के गर्छ भने जुन अहिले हामीले चाहिँ नि रिप्लेसमेन्ट गर्न खोजिरहेका छौँ, त्यहाँनिर सब्सटिच्युट गर्न खोजिरहेको छौँ। अहिले पनि यहाँ कुरा उठ्यो, कर्णालीमा चाहिएका म्यान पावर चाहिँ अब जनशक्ति मधेस प्रदेशमा प्रशस्त होला, तर न मधेस प्रदेशको जनशक्तिले त्यो थाहा छ, न कर्णालीले त्यहाँबाट आपूर्ति गर्न सक्छ। यो इन्टरकनेक्सन गर्ने हिसाबले भयो भने चाहिँ नि त्यसो यो रोजगारदाता र यसको आवश्यकता स्थिति हुन्छ। र अहिले चाहिँ यो विशेष गरिकन एनएबिटीको यो सम्मेलन चाहिँ अत्यन्तै महत्त्व यस अर्थमा पनि छ भने अहिले हामीले विशेष गरिकन यो आन्तरिक रोजगार महाशाखा स्थापना भइसकेको अवस्थामा हामी जुन अहिले चाहिँ त्यहाँ एनएबिटीबाट यो गरिरहेका छौँ, यो एउटा पूर्व तयारी पनि हो। हामी आगामी माघको अन्तिम अथवा फागुनको पहिलो हप्तामा राष्ट्रिय रोजगार सम्मेलन पनि गर्दैछौँ। राष्ट्रिय रोजगार सम्मेलन गरिसकेपछि भर्खर अहिले योजना आएको चाहिँ सदस्यजीहरूले यहाँ के अरे भनी पनि सक्नु भएको छ, आगामी यो 16औं पञ्चवर्षीय योजनाले पनि आन्तरिक रोजगार प्रवर्धनलाई चाहिँ त्यहाँबाट अगाडि बढाएको छ। हाम्रो मन्त्रालय अन्तर्गत श्रम सल्लाहकार परिषदले पनि अब आगामी दशकलाई चाहिँ आगामी 10 वर्ष आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ मनाउने भन्ने हिसाबले निर्णय गरेका छौँ। भनेपछि आगामी दशक हामी अब मुलुकभित्र रहेका रोजगारका सम्भावनाहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ यसको बारेमा हामी व्यापक रूपमा चाहिँ सबै स्टेक होल्डरलाई लिएर हामी काम गर्न सक्छौँ। अहिले महत्त्वपूर्ण विषय एउटा असाध्यै महत्त्वपूर्ण विषय उठेको छ। हामी अहिले वैदेशिक रोजगारमा बाध्यात्मक भन्दैछौँ, वैदेशिक रोजगारलाई हामी रोक्न सक्ने अवस्थामा छैनौँ। वैदेशिक रोजगारमा जाने मानिसलाई कसरी मर्यादित गर्ने, सुरक्षित गर्ने, कसरी उनीहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने बारेमा ज्यादै ठुलो चिन्ता पनि हामीले व्यक्त गरेका छौँ। यो क्षेत्रमा मैले बारम्बार भनेको छु, दुईवटा सबभन्दा ठुलो समस्या छ। त्यो भनेको एउटा डेप्ट ट्र्याप, ऋणको सञ्जालमा हाम्रा वैदेशिक रोजगारमा गएका मानिसहरू परेका छन्, अर्को डेट ट्र्यापमा परेका छन्। डेट ट्र्याप भनेको चाहिँ मृत्युको के अरे को सञ्जालमा 16 वर्षमा अहिले भर्खर डाटा आएको छ, 16 वर्षमा 14,000 मानिसले चाहिँ त्यहाँबाट वैदेशिक रोजगार गएका मानिसहरू मृत्युवरण गरेको छ। के हाम्रा मान्छे लडाइँ लड्न गएको हुन् र? होइन नि। त त्यसको एउटा कारण के छ भने यो स्किल या तालिम पनि त्यसको एउटा कारण छ। ऊ यहाँबाट के काममा कसरी गइरहेको छ भन्ने कुरा जानकारी सही ढङ्गबाट नहुँदाखेरि अवस्थामा विभिन्न किसिमको चिन्ताहरू यो दुर्घटना परेको छ। त्यसो हुनाले डेट ट्र्यापलाई कसरी हामी चाहिँ बचाउन सक्छौँ? डेट ट्र्यापलाई, ऋणको सञ्जाल 36% 40% ब्याजमा अनि मान्छेले चाहिँ ब्याज लिएर गएर अनि लागतभन्दा 4 गुणा बढी चाहिँ त्यहाँ चाहिँ पैसा तिरेर अनि गएर चाहिँ उहाँ चाहिँ गएर चाहिँ नि अनि 52 डिग्रीको टेम्परेचरमा हड्डी खियाएर आएको मान्छे चाहिँ त्यहाँबाट अनि जति काम गरेर आउँदा फेरि जहाँको तिनै छ उसको ऋण चाहिँ त्यसलाई हामी के गर्न सक्छौँ? अहिले सरकारले चाहिँ के छ भन्नुहुन्छ भने विशेष गरेर सरकारले अहिले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई यही ऋण ट्र्यापबाट चाहिँ बचाउनुको लागि चाहिँ बिना धितो ऋण दिने व्यवस्था गरेको छ। त्यो बिना धितो ऋण दिने व्यवस्थाको लागि कति त फेरि त्यो ऋण चाहिँ त्यसको लागत के, त्यो पनि अहिले भर्खर चाहिँ अहिले एफएनसिआईको अध्यक्ष चन्द्र ढकालजी पनि यहाँ कुरा राख्नुपर्छ त्यहाँ। र यो बारेमा पनि हामी के छ भन्दा चाहिँ केही विषयहरू चाहिँ खुला रूपमा छलफल गर्नुपर्ने अवस्था रहेको छ। त्यहाँ एकातिर वैदेशिक रोजगार गएका मानिसहरू सुरक्षित, अनि त्यसपछि अनि उहाँबाट गएका मानिसलाई फर्काएर कहाँ ल्याउने, त्यो कसरी ल्याउने? सबभन्दा ठुलो मेरो विचारमा चाहिँ हाम्रो श्रम शक्ति जुन पलायनका कुरा उठिराखेका छन् यहाँ मुलुकको सबभन्दा बढी श्रम बजार वैदेशिक रोजगारमा जाने सबभन्दा बढी जनसङ्ख्या यद्यपि मधेसबाट छ, तैपनि जीसीसी मुलुक र गल्फ कन्ट्री र मलेसियामा वैदेशिक रोजगारमा जाने मध्येको मलाई लाग्छ बढी 80% भन्दा बढी मानिस त यी मुलुकमा जान्छन्। गल्फ र मलेसियामा 80% भन्दा बढी मुलुक जान्छन् र मलाई त्यहाँ गएर पलायन भएको चाहिँ थाहा छैन। मुलुकमा वैदेशिक रोजगारमा गएका 80 देखि 90% मानिसहरू गल्फ कन्ट्रीमा जान्छन्, मलेसियामा जान्छन् र ती गएर बसोबास गरेको पलायन भएको अवस्था चाहिँ छैन। लामो बसाइ होला, 5 वर्ष होला, 6 वर्ष होला, कोही 7 वर्ष होला, तर उनीहरू फर्केर आएका छन्। त्यो फर्केर आएको छैन। 80% मानिस चाहिँ नि गएको मान्छे फर्केर आएका छन्। किनभने कहिले कहिले के उठ्छ, सारा मुलुक खाली भयो भने, मुलुक खाली भएर गएको छ भने उताबाट आउने प्लेनबाट को आइरहेको छ त फेरि? त्यो त भरिभराउ नै आइरहेको छ। तर अब कति आइरहेछ भन्ने कुराको पनि वास्तवमा यहाँ कुरा उठिएको छ। हामीले को कहाँ गएका छन्, कति आएका छन्, त्यो आएर कहाँका छन्, कुन पालिकामा आउँदैछन् भन्ने त्यो डाटाबेसको लागि पनि हामी टेक्निकल काममा गरिरहेका छौँ। र त्यो पनि हामी के छ भने ठ्याक्कै कति मानिस कहाँबाट के सिकेर आयो भनेर आएपछि अनि आएका जो मानिसहरू छन् त्यो चाहिँ हाम्रो मुलुकको लागि उपयुक्त जन श्रम शक्ति हो भन्ने मलाई लाग्छ। कि त्यो स्किल मान्छे हुन् त्यहाँ चाहिँ। बाहिर गएको मानिसले स्किल मात्र सिक्ने होइन, सबभन्दा ठुलो उसले सिक्ने भनेको यहाँ धेरै कुराहरू उठेको छ, श्रम गर्ने संस्कार, श्रम गर्ने संस्कृति, त्यो चाहिँ सिकेर आउँछ। किनभने त्यहाँ गएर हार्डवर्क गरेर आउनुपर्ने हुन्छ उसले। त्यो हार्डवर्क गर्ने जुन खालको चाहिँ नि अभ्यास जो हुन्छ त्यहाँ चाहिँ, त्यो अहिले मुलुकलाई सबभन्दा ठुलो खाँचो, अहिले पनि धेरै साथीहरूले कुरा गर्नुभयो, त्यही नै खाँचो हो नि। यहाँ जाने काम गर्दैन भन्ने कुरो छ त्यहाँ। काम गर्नुपर्छ र काम गरेर आउने मान्छेले काम गर्छ। अब त्यो शक्तिलाई हाम्रो सबभन्दा ठुलो चुनौती भनेको त्यो त्यहाँबाट आएर केही सिकेर आएकालाई चाहिँ सबभन्दा पहिले के सिकेर आए त्यसको कम्पिटेन्सी टेस्ट गरेर उसलाई सर्टिफाई गर्नु पर्यो। भर्खर साथीहरूले कुरा गर्नुभयो, 4 वर्ष 5 वर्ष गएर काम गर्यो, कसैले जिन्दगीमा बत्ती बनाउन सिकेको छ, कसैले मार्बल लाउन सिकेको छ, कसैले 10 तलामा गएर चाहिँ के भने ग्लास हाल्न सिकेको छ। तर यहाँ फर्केर आएपछि सर्टिफिकेट त छैन, अनुभव मात्र छ त उसँग। हो, त्यो अनुभवलाई चाहिँ नि त्यसको लागि चाहिँ कुनै किसिमको चाहिँ कोर्स करिकुलम चाहिँदैन। त्यो अनुभवलाई हामीले यदि सर्टिफाई गरिदियौँ भने त्यसपछि त्यसलाई चाहिँ स्वदेशको बजारमा हामी जोड्न सक्छौँ। अहिले सरस्वती हामीले हेर्दाखेरि सरस्वती मात्र यहीँ बसेको कुरा गर्दाखेरि पनि अहिले कन्स्ट्रक्सन सेक्टरबाट करिब करिब उहाँले चाहिँ नि 7-8 लाख त्यही कुरा गर्नुभएको छ। हस्पिटालिटीको कुरा गर्ने भने चाहिँ अहिले 5 लाखभन्दा बढी उहाँले कुरा गर्नुभएको छ। फुटवेयरको कुरा आएको छन्, करिब 3 लाख मान्छे चाहिँ भनेका छन्। सुन चाँदी व्यवसाय, यो त फुटकरकै कुरा हामी गरिरहेका छौँ भनेपछि त रोजगारको सम्भावना त रहेछ यहाँनिर र त्यो हो 26 लाख त भने मतलब के भने रोजगारीको सम्भावना छ नि त्यहाँ चाहिँ। अब हाम्रो चाहिँ रोजगारीका सम्भावना चाहिँ हामीले नै त्यसलाई चाहिँ प्रयोग गर्न सकेका छैनौँ र अरूले आएर दिइराखेका छैन, हामी अर्काको भाँडा बाँध्न गइरहेछौँ भने यो त विडम्बना हो चाहिँ। अब यसलाई चाहिँ हामीले कसरी म्याच गर्ने भन्ने कुरामा गर्नु पर्यो। र त्यसको लागि मलाई के लाग्छ भने यसले आजको बैठक जुन हिसाबले तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ यहाँ सबै कोणबाट, क्रिटिकल कोणबाट पनि आएको छ। म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, यथार्थ कुरा पनि राख्नु भएको छ त्यहाँ। किनभने यहाँ चाहिँ अधिकारको कुरा गर्दाखेरि कर्तव्य पनि कुरा जोडिन्छ। हाम्रो बानी पनि के भने हरेक क्षेत्रमा बसे पनि हामीले आफ्नो मात्र माग गर्ने, हामीले के गर्ने भन्ने कुरो छैन। हाम्रो पनि त कन्ट्रिब्युसन छ नि। राज्यले सरकारले गर्नुपर्छ भने अन्य क्षेत्र पनि त गर्नु पऱ्यो नि। त्यसो त यो वातावरण कसले बनाउन सक्छ एकछिन मानौ? हडतालका वातावरण, यसका वातावरण, उसका वातावरण, काम नगर्ने वातावरण, त्यो त हामी सबै मिलाएर बन्नु पऱ्यो नि त्यहाँनिर। त्यसो हुनाले चाहिँ के भने हाम्रो सामूहिक त्यो परिस्थिति छ। अब नेसनल एकाडेमी फर भोकेसनल ट्रेनिङको कार्यक्षेत्रकै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर अहिले हामीले अहिले पनि कुरा के उठायौँ भने अब ट्रेनिङ भनेको चाहिँ नि डिमान्ड ड्रिभेन ट्रेनिङ हुनु पऱ्यो कि हामी हरेक साल त्यो बिरालो बाँध्ने परम्परा चाहिँ मैले अस्ति म बुटोलमा गएँ, अब त्यहाँ ट्रेनिङ सेन्टरमा हेर्छु त्यहाँ के कार्यक्रम छ, उही कपाल काट्ने छ, उही के अरे त्यो केयर गिभर छ, अनि त्यो केयर गिभर कहाँ के गर्ने, यो केयर गिभर यहाँ गरेर चाहिँ होइन, अब तालिम छ, अब आउँछन्, यो खालको भावना हो। डिमान्ड ड्रिभेनै भएको हुनाले हामी रोजगारदातासँग बसौँ भन्ने आज सबभन्दा महत्त्वपूर्ण विषय हो कि नेपालको रोजगार क्षेत्रमा के कस्ता मानिस चाहिन्छ त भन्ने कुरा चाहिँ नि तपाईँहरूले दिएको करिकुलम अथवा तपाईँले दिएको सिलेबस अनुसार हामी डिजाइन गर्न सक्छौँ। र त्यो कसरी गरिसक्छ त भन्दा एनएबिटीको चाहिँ नि म्यान्डेट अनुसार चाहिँ नि एनएबिटी पार्टनरसिपमा पनि जान सक्छ, कोलाबोरेसनमा पनि जान सक्छ र पिपिपीमा पनि जान सक्छ। त्यही सिलसिलामा अहिले भर्खर चाहिँ नि कोरियाको एउटा चाहिँ त्यहाँ चाहिँ कोरियाको चाहिँ नि उनीहरूको for skill transferring institute, international institute of the कोरियाले अहिले आएर हाम्रा एनएबिटीसँग हामी चाहिँ कोलाबोरेसन गरिरहेका छौँ। उनीहरूले ट्रेनिङको चाहिँ कोर्सेसहरू डिजाइन गर्ने, उनीहरूले कोर्सेसहरू दिने र उनको चाहिँ के भने नेपालबाट धेरै वैदेशिक रोजगारमा गएको हुनाले चाहिँ नि त्यो स्किल ट्रेनिङ चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ तपाईँहरूसँग बसेर भनेर हाम्रो एउटा चाहिँ उनीहरूसँग बसेर कुरा भइरहेको छ। हामी साउदीसँग पार्टनरसिप गरिरहेका छौँ, हामी कोइकासँग पार्टनरसिप गरेका छौँ, जापानिजसँग पार्टनरसिप गरेका छौँ, जर्मनीहरू आएर चाहिँ हामीसँग कोलाबोरेसन गरिरहेका छन्। भने इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ के छ भन्दा चाहिँ नि ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गरेर अनि हाम्रो आन्तरिक बजारको साथसाथै वैदेशिक बजारलाई पनि कसरी हामी त्यो गर्न सक्छौँ भन्ने हिसाब किताबमा अब हामी प्र्याक्टिकली काम गर्नु छ त्यहाँ। प्र्याक्टिकली काम गर्दा पनि जस्तै आजको यो गोष्ठीले एउटा चाहिँ बाटो देखायो कि हामी विभिन्न रोजगार सेक्टर र रोजगारदाताहरूसँग बसेर हामी करिकुलम डेभलप गर्न सक्छौँ र पार्टनरसिप गर्न सक्छौँ। प्राइभेट सेक्टरलाई चाहिँ त्यहाँ अब सबैको तिन तहको सरकार चाहिँ हामी बसेरै काम गर्छौँ। हामीले यो कुराले के भने तिनै तहमा लिएर जाने कुरा गरेका छौँ त्यहाँनिर। र विशेष गरी तिन तहलाई जोड्नको निम्ति र डेलिभरी अगाडि पुर्याउनको निम्ति हामीले सबभन्दा चाहिँ उपयुक्त र सबभन्दा प्रभावशाली संयन्त्रको रूपमा चाहिँ हामीले प्रत्येक पालिकामा स्थापित भएको रोजगार सेवा केन्द्रलाई हामी कम्प्लिटली जब हबको रूपमा चाहिँ नि र त्यसलाई चाहिँ जब के भन्छ भने मार्केटको रूपमा त्यसलाई हामी डेभलप गर्न खोजेका छौँ। र अहिलेको प्रविधिसँग चाहिँ त्यहाँबाट श्रम मन्त्रालयका सम्पूर्ण सेवाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई इन्टिग्रेट गरेर हामी त्यहाँ लिएर जानलाई पनि हामी गृह कार्यमा छौँ। र त्यसैको आधारमा चाहिँ जस्तो अहिले रिटर्निङ अफ the migrants भनौँ, रिटर्निङ माइग्रेन्ट्सको पनि कार्यक्रम चलेका छन्, सेफर माइग्रेसन कार्यक्रम चलेका छन्। यो सबैलाई चाहिँ नेटवर्किङ गरेर चाहिँ त्यहाँबाट डिजिटलाइज प्लेटफर्ममा हामी चाहिँ तलसम्म पुऱ्याउँछौँ। र त्यो डिजिटल प्लेटफर्ममा चाहिँ के भने यहाँहरूको पनि विभिन्न खालको जुन प्लेटफर्म छ त्यसलाई जोडेर चाहिँ हामी के भने सबै सम्भावना हेर्न सक्छौँ। गहनाको कुरा उठ्यो चाहिँ वास्तवमा चाहिँ त्यहाँ यो स्किल चाहिँ हाम्रो चाहिँ वास्तवमा परम्परा हो नि, किनभने तपाईँहरू व्यवसाय चाहिँ परम्परागत हुने अनि कारिगर परम्परागत हामीले किन बनाउन सक्ने त? व्यवसाय त आखिर त परम्परागत छ नि त्यहाँ चाहिँ होइन, तपाईँहरू त्यो हेरिटेज हिसाबले लिइराख्नु भएको छ। अब त्यो कारिगर पनि हेरिटेज हिसाबले हामीले कसरी तयार गर्न सक्ने हामी गरौँ त्यहाँ। र त्यसको लागि लगानी गर्ने कुरामा पनि जस्तै हाम्रो वैदेशिक रोजगार बोर्ड छ, वैदेशिक रोजगार बोर्डले पनि यो ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको छ। विदेशबाट फर्केर आएका मानिसहरूको स्किल टेस्ट गर्नुलाई ट्रेनिङ गर्ने, त्यस्तै किसिमबाट चाहिँ अब हाम्रो यो एनएटिभीको ट्रेनिङहरू छन्। अब जस्तो अहिले पनि उठ्यो 13वटा 14वटा मन्त्रालयको चाहिँ ट्रेनिङहरू छन् त्यहाँनिर। अब त्यो सबैलाई एकीकृत गर्ने हिसाब किताबबाट पनि आज तपाईँहरूले एउटा म्यान्डेट दिनुभएको छ, हामी त्यसलाई पनि अगाडि बढाएर लिएर जान्छौँ। त्यसको त्यहाँ विशेष गरिकन रोजगार भनेको चिज चाहिँ नि स्किलसँग जोडिने हो र रोजगार भनेको चाहिँ नि समृद्धिसँग जोडिने हो। जबसम्म चाहिँ आर्थिक गतिविधि हुँदैन तबसम्म रोजगार बढ्दैन। त्यहाँबाट चाहिँ आर्थिक गतिविधि हुनको लागि चाहिँ नि अहिले धेरै सेक्टरबाट एफएनसिसिआई, सिएनआई, साना मझौला उद्योगदेखि लिएर चाहिँ विभिन्न सेक्टर चाहिँ इन्डस्ट्री रोजगारदाताहरूसँग कुराकानी भएको छ र उहाँहरूले पनि आफ्नो क्षेत्रको कुराहरू राख्नु भएको छ त्यहाँ। त्यस हुनाले चाहिँ के छ भने सरकार पनि यो विषयमा चाहिँ त्यहाँ चाहिँ गम्भीर छ र हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यहाँ सरकारले मात्रै गर्ने कुरा आएन। एउटै कुरो के छ भने सरकारले बनाउने नीतिहरू चाहिँ नि जसको निम्ति नीति बन्छ उसको सहभागिताबाट बन्नुपर्छ, अनि बल्ल त्यो सरकारले चाहिँ त्यो नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था रहन्छ। त्यसमा हामी एनएबिटी अथवा ट्रेनिङका जति पनि सिलेबसका कुराहरू छौँ, हामी सबै सरोकारवालाहरूसँग बसेर हामी यसलाई अगाडि बढाएर लिएर जान्छौँ। र त्यही किसिमबाट चाहिँ अहिले धेरै कुरा उठेको छ। अहिले चाहिँ त्यहाँ वैदेशिक रोजगारमा जाने मान्छेले चाहिँ स्किल बनाएर लिएर जानुपर्छ, बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ। यो हामी सबैले बुझिरहेको कुरा हो, तर सबै जिम्मेवार हुनुपर्छ। त्यहाँ वैदेशिक रोजगार व्यवसायी साथी पनि जिम्मेवार हुनुपर्छ। स्किल मान्छेले जे स्किल हो त्यही स्किलमा पठाउने भन्ने व्यवस्था गर्नुपर्छ। यहाँबाट के भयो, अब यहाँ सबभन्दा ठुलो समस्या के हातमा स्किल छैन अनि एउटा सर्भिस मारिदिएको छ, सर्भिस लिएर गएको छ उहाँ, उसले सर्भिस अनुसार काम लाउँछ, उसलाई आउँदैन, अनि त्यहाँबाट त लाथाने निकालिदिइहाल्छ, अर्को समस्या खडा हुन्छ त्यहाँ। यो सबै कुराहरू के छ भने हामी सबैको सामूहिक दायित्वमा पर्छ। त्यस हुनाले चाहिँ नि यो विषयमा जति पनि कन्ट्रिब्युसन भएको छ, म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा नीतिगत हिसाब किताबबाट अहिले हामी अगाडि बढ्न खोजिरहेका छौँ र त्यही आधारमा चाहिँ के छ भन्दा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरिकन त्यहाँ चाहिँ हामी अब सबैलाई चाहिँ भर्छ के भन्छ हाम्रो सबै सेवाहरूलाई चाहिँ नि फेसलेस र पेपरलेस हिसाब किताबबाट हामीले अगाडि बढाउनु लिएर जानुपर्छ र यो टेक्नोलोजीलाई लिएर चाहिँ त्यहाँ एकअर्कासँग हामी जोडिनुपर्छ। जोडिने कुरा अब चाहिँ फिजिकली आइराख्ने गइराख्ने अवस्था पनि छैन। यो सेक्टरलाई चाहिँ त्यहाँ र ट्रेनिङको सेक्टरलाई सबैलाई हामी डिजिटल सिस्टममा लिएर गएर चाहिँ एकअर्कासँग जोडेर अनि त्यसपछि त्यहाँबाट आवश्यकतालाई चाहिँ बजारको आपूर्ति, डिमान्ड आपूर्ति हिसाबले हामी लिएर जान सक्छौँ भने धेरै सम्भावनाहरू छन् त्यहाँ र हरेक सेक्टरमा त्यहाँ सम्भावना छन्। जस्तो अहिले भनौँ भने हामी ग्रासरुटको सानो कुरा गर्दा फेरि हामी चाहिँ कपाल काट्ने कुरादेखि गर्छौँ त्यहाँनिर। मलाई चाहिँ अहिले चाहिँ हरेक टोल टोलमा ठुल्ठुलो चाहिँ ब्युटी पार्लरहरू खोलेका छन्। हाम्रो सबै चाहिँ त्यहाँ चाहिँ दिदीबहिनीदेखि लिएर दाजुभाइहरू पनि त्यसमा चाहिँ इन्भल्भ भएको छन्। ठुलो व्यापार छ, ठुलो नै कारोबार छ त्यो चाहिँ। यो कारोबारहरूलाई पनि के छ भने चाहिँ हामीले र सबभन्दा पहिलो कुरो यो सत्य कुरा के हुन्छ भने काम गर्न लाज मान्नु हुँदैन। जबसम्म हामी कामको सम्मान गर्दैनौँ, कामको इज्जत गर्दैनौँ, काम गर्न लाज मान्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले पनि यो समाजको यो प्रवृत्ति र मनोवृत्ति पनि हामीले परिवर्तन गर्नुपर्छ र जो मान्छे काम गर्छ, जे काम गरे होस्, जो गर्छ उसलाई चाहिँ धन्यवाद मात्र होइन, उसलाई प्रशंसा गर्नुपर्छ, उसलाई सम्मान गर्नुपर्छ अनि यो संस्कार पनि हामी अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ टेक्निकल विषयको साथसाथै हाम्रो मनोसामाजिक, मनोवैज्ञानिक र हाम्रो चाहिँ मानसिकता पनि परिवर्तन गरेर हामी जान सक्नुपर्छ। त्यसको लागि चाहिँ नि सबैको चाहिँ त्यहाँ चाहिँ नि जुन सहभागिता भएको छ, म धन्यवाद दिँदै विशेष गरिकन रोजगारदाता साथीहरू जो संस्थागत उहाँले राख्नु भएको छ, हाम्रो मेयर साहब जसले आफ्नो के हो भने यत्रो कमिटमेन्ट यहाँ दिनुभएको छ त्यहाँनिर, ललितपुरको चाहिँ ललितपुर स्वयंमा पनि एउटा हस्तकलाको ठुलो ठाउँ हो त्यो, र हस्तकलाको ठुलो ठाउँ भएको नाताले लिड लिन सक्छ कि नेपाल अधिराज्यभरिका चाहिँ त्यहाँबाट चाहिँ हस्तकला क्षेत्रमा चाहिँ त्यहाँ आएर मानिसले आफ्नो चाहिँ व्यावसायिकताको लागि अगाडि बढाउनुको लागि यदि हामी त्यसलाई त्यो ट्रेनिङलाई चाहिँ हामीले बढाउन सक्यौँ भने चाहे त्यो गहनाको कुरा होस्, मूर्तिका कुरा होस्, काष्ठकलाको कुरा होस्, यो सबै चाहिँ त्यहाँ के भन्छ नि कुराहरू जो छ त्यहाँनिर तपाईँले अन्तर्राष्ट्रिय बजारसँग जोड्ने अनि तपाईँले नेपालीहरूलाई चाहिँ त्यहाँ गाउँ गाउँमा गएर उनीहरूलाई सिप सिकाएर चाहिँ त्यो बजार लिएर जाने भने धेरै ठुलो कामहरू हुनसक्छ त्यहाँ। त्यसो यो सबै विषयलाई चाहिँ त्यहाँबाट चाहिँ गर्दै विशेष गरिकन आजको प्रस्तुता हाम्रो चाहिँ केवल भण्डारीजीलाई धेरै धन्यवाद। मोडरेटर डाक्टर रामहरिजीको बारेमा मैले भन्नै परेन, त्यहाँनिर उहाँले आफ्नो यत्रो कार्यको अनुभवलाई सेयर गर्नुभएको छ। उहाँले मोडरेट मात्रै गर्नुभएको छैन, उहाँले आफ्नो यत्रो लामो अनुभवलाई र उहाँको चाहिँ के भने विभिन्न ठाउँमा उहाँले काम गरेको कुरालाई सेयर गर्नुभएको छ, एउटा बाटो देखाइदिनु भएको छ, त्यहाँ एउटा डिरेक्सन दिनुभएको छ। म त्यसलाई पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एनएभिटीले पनि यो सबै कुरालाई गाइडलाइन लिएर अब आगामी दिनमा आफ्नो आगामी यात्राहरू चाहिँ त्यहाँ चाहिँ यही डिरेक्सनमा चाहिँ लिएर जान म आग्रह गर्दै तपाईँ सबैलाई चाहिँ मन्त्रालयतर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै।